थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
नेपालले चाहिँ उल्टो भारतको जग्गा मिच्यो भनेर हाम्रो बालेन प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएछ क्या। अब यो चाहिँ अति नै अब आश्चर्यजनक कुरा हो, किनभने चाइनासँग त त्यो अलिकति एक गजा पहाड त्यत्रो हिमालको ठाउँमा त न्यु खोज्ने भारतले त्यो मिच्यो भनेर हामी जस्तो सानो देशले मिच्या रहेछ भने त त्यसै अचार बनाइहाल्थ्यो नि तिनीहरूले। पाकिस्तानसँग त्यस्तै, बङ्गलादेशसँग त्यस्तै झगडा सीमाको कुरामा, र हामी जस्तो सानो देशले त मिचेको भए त तिनीहरूले हामीलाई त काँचै निलिहाल्थ्यो नि। यो चाहिँ अलि नसुहाउँदो कुरा जस्तो लाग्यो र यो सान्दर्भिक पनि छैन। यो किन के कुराले चाहिँ हाम्रा प्रधानमन्त्रीले यस्तो कुरा गर्यो, यो चाहिँ एकदम कन्ट्रोभर्सल भइरहेछ अहिले संसारभरि भनौँ न। अब इन्डियाको मिडियाहरूमा पनि अहिले पुरै यही कुरा उठिरहेको छ। भारत नेपाल जस्तो सानो एउटा दिल्ली जति जनसङ्ख्या भएको देशले चाहिँ हाम्रो सिमानाको जग्गाहरू मिचेको रहेछ, यसलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने कुराहरू धेरै मिडियामा आइरहेको रहेछ। यसले चाहिँ एकदम कन्ट्रोभर्सल निकालिदिएको छ। अब यो के कारणले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले यस्तो गर्नुभयो, यो चाहिँ अब समयले नै बताउनेछ। अहिले चाहिँ अब उहाँको नेपाली जनताको चाहिँ एउटा उहाँप्रतिको आशा थियो, भरोसा थियो, त्यो चाहिँ अलिक यतिबाट अब डाउन भएको जस्तो भइरहेको क्या। र यो कुराले उहाँ चाहिँ न इन्डियाकै पो इसारामा नाच्नु भएको हो कि भन्ने जस्तो पनि भइरहेछ है। त्यही भएर अब यो समयले देखाउँछ उहाँ चाहिँ अब लिन्डुप दोर्जेकै एउटा भारतबाट परिचालित मान्छे हो कि जसले चाहिँ भुटानलाई नै इन्डियालाई सुम्पिदियो, वा राष्ट्र बचाउने एउटा भनौँ न माटोको माया गर्ने, देशको माया गर्ने एउटा सच्चा इमान्दारी नेपाली